दर्शकवृन्द नमस्कार। वैदिक दर्शन टिभीको आजको कार्यक्रममा यहाँलाई स्वागत छ। वैदिक दर्शन टिभीमा हामीले हाम्रा विभिन्न कार्यक्रमहरू सम्बन्धित विषयवस्तुहरू यहाँ समक्ष प्रस्तुत गर्ने गरेका छौँ। आजको कार्यक्रममा भने हामीले ऐतिहासिक वाचक पण्डित रमेशप्रसाद सुवेदीसँग उहाँका शुभचिन्तक, उहाँसँग विभिन्न कार्यक्रममा संलग्न हुनुभएका भक्तहरू र अरू विभिन्न व्यक्तित्वहरूबाट प्राप्त भएको रुचि र विशेष प्रश्नहरूलाई समेटेर 5 मुख्य प्रश्न तयार पारेका छौँ। आज हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका गुरुदेवसँग यही 5 प्रश्न प्रस्तुत गर्दै उहाँबाट यी प्रश्न र यी विषयवस्तुमा चर्चा गर्नेछौँ। गुरुदेव स्वागत छ। नारायण,
धन्यवाद।
सर्वप्रथम त यहाँलाई हाम्रो कार्यक्रमको आजको शीर्षक नै ऐतिहासिक वाचक भनेर यहाँलाई सम्बोधन गरेका छौँ। कारण विभिन्न कार्यक्रमहरूमा विभिन्न कार्यक्रमका निमन्त्रणा र प्रचार सम्बन्धी पत्रहरूमा यहाँको नाममा ऐतिहासिक वाचक भनेर सम्बोधन गरेको देखिन्छ। यो ऐतिहासिक वाचक भन्ने जुन पदवी छ यो त्यति अरूले प्रयोग गरेको देखिँदैन। यहाँले प्रयोग गर्नुको यसको अर्थ के हो र यो पदवी आफैको यो संरचना चाहिँ कसरी भयो?
सबभन्दा पहिला त यो वैदिक दर्शन टिभी.कममा हाम्रो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म टाढैबाट यथायोग्य नमन टक्राउँछु र यो अहिलेको समयमा विज्ञापनको जमानामा हरेक व्यक्तिलाई हाम्रो कार्यक्रमको विषयमा जान्ने जो रुचि भएर जो हामीलाई आज पाँचवटा प्रश्नको विषयमा यहाँ सम्बोधन गरियो, यसका लागि सञ्चार माध्यमलाई र दर्शकहरू सबैलाई हामी नमन टक्राउँदै हाम्रो ऐतिहासिक 108 वाचक पण्डित रमेशप्रसाद सुवेदी हामीले किन सम्बोधन गर्यौँ भने सबैभन्दा पहिले त नेपालको इतिहासमा पहिलोचोटि नेपालका 75 जिल्ला मुख्य मुख्य तीर्थहरू ठुला ठुला नदीहरूमा धारावाहिक रूपमा 2063 माघ 23 गतेबाट 2068 वैशाखको अक्षय तृतीया पर्यन्त 75 जिल्लामा अनुष्ठान इतिहासको पहिलोचोटि सम्पन्न गरेका थियौँ। उक्त महायज्ञको 107औं बनकालीमा र 108औं मुक्तिनाथमा गएर सम्पन्न गरेको र यो इतिहासको पहिलोचोटि यात्रा गर्ने बेलामा हामीलाई कुनै जिल्लामा 108 स्वामी रमेशप्रसाद सुवेदी भनिन्थ्यो, कहीँ गएर 108 महायज्ञका वाचक रमेशप्रसाद सुवेदी महाराज भनिन्थ्यो, कहीँ गएर अनेकौं प्रकारका सन्त महात्माका जो अनेकौं ती उपनामहरू थपिन्थ्यो। त त्यो सबै उपनामहरूलाई तत्तत् स्थानमै थाँती राखेर तत्तत् स्थानमै हामीले समर्पण गरेर हामीले अन्तिममा 108 वाचक रमेशप्रसाद सुवेदी चाहिँ किन राख्यौँ भने हाम्रो यात्राको क्रममा नेपालको इतिहासमा सबैभन्दा पहिले 108वटा यज्ञ त्यो पनि 75 जिल्लाका सदरमुकाममा सम्पन्न गर्ने क्रममा 75 जिल्ला सिडिओ कार्यालयबाट हामीलाई अभिनन्दन गरियो। अभिनन्दन सम्बोधन पत्रमा जब ऐतिहासिक वाचक लेखेको हुनाले हामीले पनि ऐतिहासिक वाचक पण्डित रमेशप्रसाद सुवेदी भनेर हरेक निमन्त्रणा कार्डहरूमा हरेक क्षेत्रमा प्रचार प्रसारको समयमा प्रस्तुत गर्ने गरेका छौँ र यो ऐतिहासिक यस कारणले भयो पहिलेचोटि लगाएको हुनाले र यहाँभन्दा पछि र यहाँभन्दा अगाडिका कुरा नभएर त्योभन्दा अगाडि थिएन र आजसम्म हामीले पनि 108वटा महायज्ञ सम्पन्न गऱ्यौँ, त्यो पनि 2063 सालभन्दा अगाडि भनेर कसैले पनि त्यसको चाहिँ विषयमा वाद विवाद नगरेका हुनाले अहिलेसम्म हामी 108 हामी स्वाभाविक रूपले कार्यक्रम सम्पन्न गरेको एक प्रकारको उपाधि यसलाई सम्झेका छौँ।
अनि यो जुन 108 महायज्ञ हजुरले देशको 75 जिल्ला, अब अहिले त 77 जिल्ला भएका छन्, यी सबै जिल्लाहरूमा कार्यक्रम सम्पन्न गर्नुभयो। त्यो ऐतिहासिक कार्यक्रम जुन अहिलेसम्म भएकै थिएन, अब यो कार्यक्रम चाहिँ यसरी गर्नुपर्छ भन्ने विचार कहाँबाट आयो? र विचार त आउनु एक ठाउँमा ठिक छ, तर अब कार्यक्रम गर्दै जाँदा त्यो समय अलि यस्ता कार्यक्रमहरू गर्नका लागि अनुकूल परिस्थिति पनि थिएन। त्यो 62-63 सालको समय सबैलाई अवगत नै छ, ऐतिहासिक समय थियो त्यो एक हिसाबले। त्यो समयमा यो कार्यक्रमलाई निरन्तरता दिनलाई प्रेरणा कसरी मिल्यो, यो विचारको बारेमा अलि।
सबैभन्दा पहिले त मलाई 108 महायज्ञको जुन सङ्कल्प आयो 2063 माघ महिनाको 2-4 गते, त त्यो किन सङ्कल्प आयो भने त्यतिखेरको जमानामा भागवत महापुराण एक प्रकारले भन्नुपर्दा एउटा बिजनेस जस्तो भइसकेको थियो, व्यापार जस्तो भइसकेको थियो। जसले धेरै दिन्छ उसले पुण्य कमाउँछ, जसले धेरै दिँदैन उसको नाम पनि हुँदैन। त्यो देखेर मलाई अब कसैलाई पनि पक्षपात नगरिकन सबैलाई एउटै सूत्रमा बाँधेर सबैले चाहिँ त्यो महायज्ञको सहभागिता अनुभूति गर्न पाउनु भनेर मैले प्रत्येक व्यक्तिलाई 11 रुपियाँ प्रति यज्ञ 11 रुपियाँभन्दा बढी दान दिन पाइँदैन भन्ने प्रतिबन्ध नीति बनाएर 108वटा महायज्ञको 1188 मात्रै दान दिन पाउने, जो कि धनी गरिबको बिचमा त्यो पक्षपात नहोस्, सबैले त्यस यज्ञको चाहिँ मेरो यज्ञ हो भनेर अनुभूति गर्न पाउनु भनेर मैले 2063 माघ महिनामा सङ्कल्प गरेँ र 63 सालकै माघ 23 गते यज्ञ आरम्भ गरेँ। र त्यो यज्ञ सम्पन्न गर्ने क्रममा यज्ञ लाउने बेला त मलाई 108वटा महायज्ञ सम्पन्न गर्छु भन्ने मात्रै भावना थियो। जब 11 रुपियाँ भेटी उठाउँदा पनि केही रकम बचेपछि मैले जहाँ जहाँ यज्ञ लगाएँ त्यही त्यही ठाउँमा छोडेर हिँड्छु र यज्ञमा पुगेन भने माग्छु भनेर हिँडेँ। हिँड्दै जाँदा 50-55वटा यज्ञ पुरा भएपछि हरेक यज्ञको रकम त्यहीँ त्यहीँ रह्यो, हामीले लिएर आएनौँ। जब हामी जहाँ जहाँ यज्ञ लगायौँ त्यहीँ त्यहीँमा भागवत भेटी समेत जिम्मा लगाएर हिँड्यौँ। जब पैसा रकम अर्थात् रकम बरु बच्दै गयो, पैसा बच्दै गएपछि हाम्रो मनमा आयो अब यो रकमबाट केही आश्रम बनाउनु पर्छ भनेर त्यतिखेर मैले राष्ट्र शान्ति मानवीय मैत्री महायज्ञको अभियानमा हिँडेका थिएँ भने जब पैसा बचेपछि अब यसै पैसाबाट नेपालमा एउटा शान्तिकुञ्ज मधुवन धाम नामको संस्था स्थापना गर्छु र त्यसै संस्थाको नामबाट एउटा सुन्दर आनन्दमय धाम निर्माण गर्छु भन्ने परिकल्पना गरेर यात्रा अगाडि बढाएको हुनाले 108वटा महायज्ञ सम्पन्न गरिसके पश्चात हामीले शान्तिकुञ्ज मधुवन धाम नेपाल नाम गरेको संस्था 2068 साल पौष महिनामा दर्ता गऱ्यौँ र त्यसै दर्ता भएको संस्थातर्फबाट हामीले नियमित कार्यक्रम गरिरहेका छौँ।
जुन मधुवन धाम निर्माणका लागि भनेर अभियान अगाडि बढाउनु भयो हजुरले, 108 महायज्ञको पूर्णाहुति भयो र तत्पश्चात शान्तिकुञ्ज मधुवन धाम नामक संस्था दर्ता पनि भयो। यो संस्था दर्तापछि हजुरका कार्यक्रमहरू कस्ता भए, मधुवन धामका लागि भनेर के कति कार्यहरू भए र अब हामी मधुवन धाम निर्माण प्रक्रियामा कहाँ छौँ, यसलाई अलि विस्तारमा।
सबैभन्दा पहिले त हामीले पहिले 108 महायज्ञ सम्पन्न गरेर संस्था दर्ता गरेको सबैलाई अवगतै छ। र अब 2068 सालमा हामीले संस्था दर्ता गरिसके पश्चात नेपालमा सुन्दर मधुवन धाम निर्माण गर्नका लागि नेपाल सरकारसँग नै जग्गा माग्ने 200 रोपनी भनेका थियौँ। तर नेपाल सरकारबाट जग्गा प्राप्ति भयो तर भवन बनाउन पाइएन। तब त्यस कारणले हामीले त्यो जग्गालाई त्यसै छोडेर संस्थाकै नाउँमा जग्गा किन्नका लागि हामीले अर्को अभियान सुरुवात गऱ्यौँ, जहाँ जुन जुन यज्ञ लगाएर बचेको रकम थियो त्यही त्यही रकमलाई जम्मा गरेर पूर्वमा सप्तरीमा, पश्चिममा कैलालीमा र गण्डक क्षेत्रमा केलादीघाट नजिकै साखरमा र यता देवघाट धाममा र यता भिडाबारीमा समेत गएर काभ्रे पलाञ्चोकको भिडाबारी समेत गएर हामीले लगभग 232 रोपनी जग्गा खरिद गरिसकेका छौँ अहिले शान्तिकुञ्ज मधुवन धामकै नाउँमा। र यो 232 रोपनी जग्गा खरिद गर्नका लागि हामीलाई रकम त हाम्रो यज्ञबाट मात्रै उपलब्ध थिएन, जहाँ सम्पन्न गर्नका लागि मेरा उत्तराधिकारी पण्डित देवनयन लामिछानेद्वारा पुनः 108वटा यज्ञ सम्पन्न गरे, जुन यज्ञबाट बचेको रकम 1 करोड 2 लाख रुपियाँ हाम्रै संस्था शान्तिकुञ्ज मधुवन धामलाई समर्पण गरेको हुनाले हाम्रो 108 यज्ञ, देवनयनले गरेको 108 यज्ञ, दुवै यज्ञबाट बचेको रकमबाट 232 रोपनी जग्गा किन्न हामी सफल भएका छौँ। र जब यज्ञको लागि हामीले संस्थाका लागि जग्गा पनि किन्ने र अनि सँगसँगै हामीले ऐतिहासिक अनुष्ठानहरूलाई पनि निरन्तरता दिइरह्यौँ। जस्तै 108 इतिहासको पहिलो यज्ञ थियो भने दोस्रो हामीले 2072 सालमा इतिहासको अर्को यज्ञ सम्पन्न गऱ्यौँ। अष्टादश महापुराण स्वयं पाठ पारायण र प्रवचन समेत गरेर 10 महिनामा हामीले 18 महापुराण सम्पन्न गऱ्यौँ। त्यसै गरी हामीले 2075 सालमा इतिहासको पहिलो महायज्ञ अनुष्ठान सम्पन्न गर्ने लक्ष्यका साथ आफैले खेती गरेर आएको अनाजहरूबाट, जस्तै आफैले गाईको सेवा गरेर त्यो पनि जुरो भएको गाईको घिउबाट हामीले कोटी होम लगाउनका लागि सङ्कल्प गऱ्यौँ। उक्त यज्ञ सम्पन्न गर्नका लागि 10 मुरी गाईको घिउ, 12 मुरी तिल र 45 मुरी जौ सँगसँगै 315 मुरी धान आफैले खेती गरेर 2 वर्षभित्र अनाज उपलब्ध गऱ्यौँ। त्यसै अनाजको साथमा हामीले 281 जना पण्डितलाई बढी गरेर गोकर्णभन्दा पारिपट्टि जब यो ढल विकासको जग्गा छ त्यही जग्गामा हामीले इतिहासको पहिलोचोटि वैदिक महाअनुष्ठान सम्पन्न गर्यौँ र त्यसमा हामीलाई अझै पनि ऐतिहासिक अनुष्ठान सम्पन्न गर्ने अभियान चलिरह्यो, जसको क्रममा हामीले इतिहासको पहिलोचोटि 18 उपपुराण सम्पन्न गर्यौँ, महाभारत सम्पन्न गर्यौँ र रामायण 11 आवृत्ति एकै ठाउँमा बसेर 108 दिवसीय रामायण अनुष्ठान सम्पन्न गर्यौँ भक्तपुरको बागेश्वरीमा। र तत्पश्चात हामीले गण्डक महायात्रा गर्यौँ। इतिहासको पहिलोचोटि देवघाटबाट हिँडेर दामोदर कुण्डसम्म जाने र बाटोमा 11वटा महायज्ञ र 11 लाख हवन सम्पन्न गर्ने सङ्कल्प गरेर हिँडेका थियौँ। 2000 लगभग हामीले 2077 माघ 23 गतेबाट हिँडेका थियौँ। 2068 जेठ महिनामा सम्पन्न गऱ्यौँ र यता आएर फेरि इतिहासको अर्को अनुष्ठान अष्टादश महापुराणभित्रको 5वटा महापुराणलाई पाठ पारायण सहित हवन गरेर प्रतिश्लोक हवन गरेर हामीले सम्पन्न गरेका यस्ता इतिहासका वैदिक अनुष्ठानहरू अहिलेसम्म 8वटा महानुष्ठान सम्पन्न गर्ने र संस्थाका लागि जग्गा किन्ने कार्यक्रम सम्पन्न अहिलेसम्म गरेका छौँ।
जुन हजुरले जुन यो मधुबन धाम निर्माणका लागि जग्गा खरिद प्रक्रिया र अन्य कार्यक्रमहरू सम्पन्न गरिसक्नु भएको छ, अब थप अन्य कार्यक्रमहरूका बारेमा पनि अब हामी यहाँ छलफल गर्छौँ। यहाँ जुन यत्रो विशाल कार्यहरू बिचमा अन्य कोटी हवनदेखि लिएर अष्टादश महापुराण, अष्टादश उपपुराण यस्ता ऐतिहासिक कार्यक्रमहरू गरिसक्नुभयो। अब मधुबन धाम निर्माणकै लागि भनेर पनि कति कार्यक्रमहरू बाँकी होलान्। यस्ता कार्यक्रमहरूमा हजुरलाई सहयोग असहयोग कस्तो भइरहेको छ? यत्रो विशाल कार्य एकल संयोजकत्वमा अगाडि बढाइरहँदाखेरि यो वास्तवमै असम्भव देखिन्छ, ऐतिहासिक नै कार्यक्रम अगाडि बढिरहेको छ। यसको व्यवस्थापन कसरी गर्नुहुन्छ? यात्रादेखि लिएर कार्यक्रमका व्यवस्थापनका विभिन्न विषयहरू हुन्छन्, कसरी सञ्चालन भइरहेको छ?
सबभन्दा पहिले त मैले यो कार्यक्रम मार्फत सम्पूर्ण मेरा दर्शकहरू र भक्तजनहरू सबैलाई हार्दिक नमन गर्छु, किनभने आजसम्म मलाई जो जति कार्यक्रममा सम्पन्नतामा जो सहयोग गर्नुभएको छ मेरा सबै भक्तजनहरूबाट मात्रै सहयोग मिलेको छ। मैले कुनै सङ्घ संस्थाबाट एक रुपियाँ पनि आजसम्म सहयोग लिएको छैन। र अर्को कुरो, यो इतिहासका ठुल्ठुला अनुष्ठानहरू सम्पन्न गर्नका लागि मलाई भक्तबाटै प्रेरणा मिलेको छ र म एकल स्वयं भन्नुपर्दा एकल संयोजकत्वमा हुन्छ हरेक यज्ञहरू र त्यो यज्ञहरूमा कुनै प्रकारको कसैको जुनै व्यावहारिक सहयोग त मिल्छ नै, तर कुनै प्रकारका यस्तो हुनैपर्छ भनेर कसैले बाध्यतात्मक रूपले मलाई प्रयोग गर्न पाउँदैनन्। म स्वतन्त्र भएर लोक कल्याणका लागि, समाजको कल्याणको लागि, जगत हितका लागि मात्रै अनुष्ठानहरू गरिरहेका हुनाले आजसम्म मेरा सम्पूर्ण सङ्कल्प भएका ऐतिहासिक अनुष्ठानहरू सहज तरिकाबाट सम्पन्न भएको छ र सहयोग त भक्तहरूले प्रशस्तै गरेका छन्, तर असहयोग पनि कहीँ कहीँ त हुन्छ नै, अनेकौँ प्रकारका प्रश्नहरू खडा हुन्छन्, तर ती प्रश्नहरूलाई चिर्दै चिर्दै मेरा अभियानहरू, मेरा यात्राहरू सहज तरिकाबाट अगाडि बढेका छन्। जस्तै हामीले कोटी हवन लाउने, आफैले खेती गर्ने भन्यौँ, त्यतिखेर मलाई सिन्धुपाल्चोक जिल्लाका जो डाँडा गाउँ निवासी भक्तजनहरूले सहज तरिकाबाट 200 रोप्ने जग्गा निःशुल्क दिनुभयो 2 वर्षका लागि। त्योभन्दा ठुलो सहयोग त संसारमा कहीँ मिल्दैन। 200 रोप्ने जग्गा आफूले खेती गरेर अनाज आएको खानपिन गर्न पर्ने अन्नहरूलाई गुरुको लागि भनेर समर्पण गर्नुभयो। त्यो एउटा ठुलो महत्त्वपूर्ण सहयोग थियो र उहाँहरूले हरेक कार्यमा सहयोग गर्नुभयो, त्यसकारण कोटी हवन सहज भयो। र 18 महापुराण गर्दा पनि मलाई भक्तहरूले प्रत्येक यज्ञको, प्रत्येक पुराणको 200 रुपियाँको दरले रकम दिनुहुन्थ्यो। त्यही रकमबाट मैले 18 पुराण सम्पन्न गरेँ र 18 उपपुराण सम्पन्न गर्ने बेलामा एउटा पुराण बापत उहाँले 111 रुपियाँ दिनुहुन्थ्यो। त्यही रकम आएको रकमबाट यज्ञ सम्पन्न गरेँ। जसरी हिजो 1188बाट 108वटा यज्ञ सम्पन्न गर्ने सफलता प्राप्ति भयो, त्यसै गरी यी हरेक यज्ञमा भक्तले मलाई साथ सहयोग दिइरहनु भएको छ। असहयोग भने त कोही कोहीले नजानेर पनि गरेका हुन्छन्। जस्तै 108मा यज्ञ गर्ने बेलामा 1188 दिन्छु भनेर सङ्कल्प गरेका व्यक्तिहरूले अहिलेसम्म रकम दिन बाँकी, मसँग 12,000ले दिन बाँकी छ, 18,000ले दिइसक्नुभयो भने त्यो कुनै कुनैले नजानेर पनि असहयोग भएको होला, कतिपयले थाहा नपाएर, कतिपयले दिन नपाएर, भेट नभएर पनि नदिएका होलान्। तर सहयोग मलाई प्रशस्त मिलेको छ भक्तहरूबाट। जस्तै अहिले तपाईँलाई प्रत्यक्ष मैले भनिहालेँ, हाम्रा पण्डित देवनयन मेरा उत्तराधिकारी, तब देवनयनले 108वटा महायज्ञ सम्पन्न गरेर बचेको जति सबै गुरुका चरणमा समर्पण गर्नुभयो, जसले 8वटा यज्ञ लगाउँदा 1 करोड 2 लाख रुपियाँ बचेको थियो। तर सबै हाम्रो शान्तिकुञ्ज मधुवन धामलाई टक्राउनु भएको हुनाले हामीलाई जग्गा किन्न सहज भयो। र अहिले हामीले जग्गा अस्ति मात्रै वैशाखको 17 गते मात्रै देवघाटमा हामीले लगभग 70 लाख रुपियाँको 1.5 रोपनी जग्गा किनेका छौँ। र सँगसँगै हामीले भेडाबारी भन्ने ठाउँमा जो हाम्रो लगभग 30 रोपनी जग्गा छ त्यहाँ श्रीखण्ड, रक्तचन्दन, बेल, पारिजात जस्ता 305 वटा बिर्ना 35 प्रजातिका वृक्षारोपण गऱ्यौँ, जहाँ सारा भक्तले एउटा वृक्षारोपण बापत 200 रुपियाँको दरले भेटिदिनु भयो। र हामीलाई वन विकास जो वन कार्यालयबाट पनि नर्सरीबाट पनि हामीलाई श्रीखण्डका बेर्नाहरू उपलब्ध भए। यस्ता सहयोगहरू प्रशस्तै मिलेका छन्, तर व्यक्तिवाचक रूपले मलाई धेरै सहयोग मिलेको छ।
हजुर, अब हामीले सकेसम्म विभिन्न रुचिहरू, हाम्रा श्रोताहरूका रुचिहरूलाई समेटेर 5 प्रश्नमा समेट्ने कोसिस गऱ्यौँ। यसमा विशेष विशेष विषयवस्तुहरूलाई उठाउन सफल भयौँ जस्तो लाग्छ। अब अन्तिममा हजुरलाई आफ्ना सहयोगीहरू, आफू आफ्ना कार्यक्रमप्रति रुचि राख्ने दर्शक श्रोताहरूमा केही भन्नु छ भने?
सबैभन्दा पहिले त भन्नु हाम्रो बार बार हाम्रा वैदिक दर्शन टिभी .com हामी तपाईहरूलाई हरेक समयमा हरेक परिवेशमा हाम्रा नयाँ नयाँ कार्यक्रमको विषयमा जानकारी दिँदै जान्छौँ। र अहिले भर्खरै चाहिँ हामीले अब हाम्रा उद्देश्य छन्, हाम्रा लक्ष्य छन्, हामीले जग्गा पो किन्यौँ त आश्रम निर्माण गर्नका लागि धेरै यात्रा बाँकी छ र त्यो आश्रम निर्माण गर्नका लागि धेरै रकम सङ्कलन गर्नुपर्ने छ र संस्थाबाट अरू संस्थाबाट नमाग्ने र राष्ट्रबाट नमाग्ने भन्ने हाम्रो सङ्कल्प पनि पुरा गर्नुपर्ने हुनाले हामी राष्ट्र अन्तर्राष्ट्रमा रहेका जो जति विश्वभरि रहेका सनातन वैदिक दर्शनावलम्बीहरू अथवा वैदिक दर्शनप्रति विश्वास गर्ने भक्तजनहरूलाई म यहाँबाट के अनुरोध गर्छु भने अब हामी केही समयपछि तब देवघाटमा एउटा अन्तर्राष्ट्रिय दिव्य सत्सङ्ग भवन निर्माण गर्दैछौँ। उक्त सत्सङ्ग भवन लगभग हाम्रो 5 तलाको हुन्छ। हरेक तलामा लगभग 18 कोठाको 5 तले भवन बनाउँछौँ, जसमध्ये सबभन्दा पहिलो तला खुला सत्सङ्ग भवन हुन्छ र अन्तिम तलामा भण्डारा र भोजनको भोजनालय बन्छ र बीचमा रहेका त्यो कोठाहरू सबै सम्पन्न गर्नका लागि र दुईटा एउटा राधाकृष्ण मन्दिर र एउटा शिव मन्दिर पनि बनाउँछौँ। त्यसैको अगाडिपट्टि एउटा अन्तर्राष्ट्रिय आध्यात्म स्तम्भ निर्माण गर्ने हाम्रो जो लक्ष्य छ, जुन स्तम्भ षट्कोण यन्त्रका बीचमा स्तम्भ हुन्छ लगभग 21 फिटको, त्यसै स्तम्भमाथि नेपाल आमाको सम्पूर्ण चित्राङ्कन हुन्छ। त्यहाँभन्दा माथि नेपाल आमाको मूर्ति स्वरूप प्रतिमा स्थापना गर्छौँ। त्यो विशाल संरचना निर्माण गर्नका लागि अहिले हामीलाई इन्जिनियरले भनेअनुसार लगभग 5 करोड लागत लाग्ने हामीले परिकल्पना गरेका छौँ। उक्त रकम निर्माण जो सम्पन्न जो सङ्कलन गर्नका लागि हामी निकट भविष्यमा नै फेरि 108 महायज्ञ जस्तै 31वटा महायज्ञको सङ्कल्प गर्दैछौँ। हामी 31वटा महायज्ञ सङ्कल्प गर्छौँ र हरेक यज्ञमा आएको आम्दानी 1 रुपियाँ पनि कसैलाई नदिकन आफूले त भोगचलन गर्दै गर्दैन, किनभने मैले हिजो 108वटा महायज्ञ लगाउने बेला पनि घरबाट लान्न घर ल्याउँदिनँ भन्ने सङ्कल्प गरेका थिएँ। त्यही सङ्कल्पको आधारबाट नै आज 232 रोपनी जग्गा किन्न हामी सफल भयौँ। संस्था दर्ता गरे पश्चात आजसम्म नेपालको इतिहासमा पहिलोचोटि एउटा व्यक्तिले वाचन गरेको अनुष्ठानबाट यति धेरै जग्गा किन्न हामी सफल भयौँ भने तपाईहरूले साथ दिनुभयो भने अब हामीले 31वटा महायज्ञ अभियान चलाउँछौँ। उक्त महायज्ञको अभियानबाट आएको आम्दानी र अनि 51 जना सदस्यहरूबाट 51 जना भक्तहरूबाट देवघाटको जो वैदिक दिव्य सत्सङ्ग भवनको शिलान्यास गराउँछौँ। उक्त शिलान्यास गर्नका लागि एकजना दाताबाट एकजना शिलान्यासकर्ताबाट 1,11,111 रुपियाँ रकम लिन्छौँ र ती दातालाई शिलान्यास गर्ने सौभाग्यता प्राप्ति गराउँछौँ र त्यो रकम र 31वटा महायज्ञको वाचनको रकम र सँगसँगै एउटा महत्त्वपूर्ण अर्को पनि सूचना छ। हाम्रो काठमाडौँ कोटेश्वर निवासी हाम्रा कोटेश्वरमा रहनुभएका लोचन भजन परिवारबाट 18 महापुराणको सङ्कल्प गर्नुभएको छ। उक्त महापुराण हामीले निःशुल्क वाचन गर्छौँ र यज्ञ सम्पन्न गरेर बचेको जति रकम हाम्रै शान्तिकुञ्ज मधुवन धामलाई समर्पण गर्ने उहाँहरूले सङ्कल्प गर्नुभएको छ। यो रकम 18 पुराणको बचत रकम, 31वटा महायज्ञको रकम र अनि शिलान्यासकर्ताले दिएको रकमबाट हामीले देवघाट धाममा सुन्दर मधुवन धामको निर्माण गर्छौँ, जो सुन्दर मधुवन धामको दिव्य सत्सङ्ग भवन निर्माण गर्छौँ र त्यो निर्माण सम्पन्न गरेपछि हामीलाई मनमा लागेको कुरो दर्शकलाई सुनाइहालौँ। हामी देवघाटको आश्रम सम्पन्न गरेपछि भेडाबारीमा रहेको 30 रोपनी जग्गाभित्र एउटा विशाल ऐतिहासिक कुटीहरूले सम्पन्न भएको एउटा आश्रम बनाउँछौँ र सप्तरी जिल्लामा रहेको लगभग 150 रोपनीभन्दा बढी जग्गा छ। तराईमा भएको हुनाले त्यहाँ बिघामा जो हिसाब हुन्छ त्यो 12 बिघा चान्चुन जग्गाभित्र हामीले वरिपरिबाट तटबन्धन लगाएर त्यहाँ आँप, लिची र कटहरको वृक्षारोपण गर्ने र त्यो एउटा संस्था चलाउनका लागि हाम्रो संस्थालाई आम्दानीको स्रोत निर्माण गर्ने यस्ता अभियानहरू छन् र गण्डकी क्षेत्रमा गण्डक आश्रम निर्माण गर्ने पनि अर्को लक्ष्य छ। यी महाअभियान त छँदैछन्, तर अहिले निकट भविष्यमा तुरुन्तै हाम्रो सुरुवात हुने जो लक्ष्य चाहिँ तब देवघाट धाममा दिव्य सत्सङ्ग भवन निर्माणको छ।